यो लडाइँ तपाईँको चुनाव गर्न लडेको होइन, हामीले चुनावका लागि लडेको होइन, 2 वर्षको चुनाव अगाडि सार्न लडेको होइन। हामी चाहिँ न्यायका लागि लडेको, भ्रष्टाचारको खिलाफ लडेको।
शुद्धन र मिराज सँगै हुनुहुन्छ। हामीले यो धेरै दर्शकहरूले पनि यो चाहेका थिए। पहिला सुदनजीबाटै कुरा सुरु गर्छु। सुदनजी, आज मृतक परिवार रोइरहनु भएको छ, तपाईँको आँखामा पनि टिलपिल आँसु छ। आज चाडपर्व हो तर यो देश रोइरहेको छ, आकाश पनि रोइरहेको छ, भनौँ पानी परिरहेको छ। यो जिन्दगीमा पहिलोपटक यस्तो घटना यही जुन संसद भवन अगाडि नै घट्यो। एकता हुनुपर्छ भन्ने सबैको माग थियो, तपाईँहरू यसरी मिल्नु भएको छ, सबभन्दा खुसीको कुरा यही भयो होइन। उहाँहरूको माग अनुसार तपाईँहरू अब मिलेर जानुहुन्छ नि?
हामी रोक्दै रोक्दैनौँ। पहिलो कुरा सबैजनाले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीहरू एकताबद्ध भएर नै 3जना मात्र होइन, सम्पूर्ण नेपाली लाग्नुपर्छ। यो मुद्दा तपाईँको कोही आमाको मात्र होला त, यो मुद्दा त सबै नेपालीको हो नि त। सबै पत्रकारको एउटा कर्तव्य पनि हो यसलाई सत्य रूपमा देखाउनलाई। र सबै मिडियाहरूलाई नि उहाँहरूले पनि हामीलाई विभाजन गर्नु नखोज्नुहोस्। हामी विभाजन हुनु भनेको नेपाली सबै विभाजन हुनु हो। हामी एकताबद्ध रूपमा हामी अगाडि बढ्नुपर्ने हुन्छ र अन्तिमसम्मको लडाइँ हो यो। हामीले यो लडाइँ तपाईँको चुनाव गर्न लडेको होइन, हामीले चुनावका लागि लडेको होइन, 2 वर्षको चुनाव अगाडि सार्न लडेको होइन। हामी चाहिँ न्यायका लागि लडेको, भ्रष्टाचारको खिलाफ लडेको, हाम्रो नेपाली समाजको नेपाली नागरिकको एउटा इज्जतको लागि लडेको हो, तपाईँको उहाँहरूको मागको लागि लडेको। त्यही भएर सम्पूर्ण जतिजना हुनुहुन्छ हामीलाई विभाजन गर्नु खोज्ने, हाम्रोमा नै अफवाह फैलाउने, एकचोटि सोच्नु होला, एउटा आमाको कोख रित्तो भइरहेछ, तपाईँलाई न्याय दिइराख्नु भएको छ, यो कुरा सबैजनाले बुझ्नु होला। भरे मलाई पर्सनल अट्याक गर्नुहुन्छ ठिक छ, तर कसै आमाको कोख रित्तो कोखलाई त तपाईँले न्याय दिनुपर्छ नि त। तपाईँ आएर दिनुहुन्छ भने दिनु, तर हामी सबैजना मिलेर जानुपर्छ। कसैलाई हामी छोड्दैनौँ, हामी कसैलाई छोड्दैनौँ। यो ग्यारेन्टी हो, यो ग्यारेन्टी हो, यो इतिहासमा लेखेर राख्नुहोस्। हामी सबै नेपाली मिलेर जान्छौँ हामी अगाडि। हामी को को हुन्छ उहाँहरूलाई पनि इन्क्लुड गर्छौँ, जो जेन्जी भन्छ उहाँलाई पनि राख्छौँ, जो नेपाली भन्छ उहाँलाई पनि राख्छौँ, सबैलाई राखेर हामी अगाडि बढ्छौँ र कसैलाई छोड्दैनौँ हामी। यो न्याय दिनुपर्छ।
तर तपाईँहरू माथि त हेर्नुहोस् त, अब तिनै।